नमस्कार, म दिव्य विष्ट। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन बझाङको भोपुर बजार क्षेत्रमा सशक्त र सन्देशमूलक सडक नाटक प्रस्तुत गरिएको छ। निर्वाचनका क्रममा देखिन सक्ने विभिन्न जोखिम, बुथ कब्जा, फर्जी मतदान, मतदान केन्द्रमा हुने लफडा झैझगडा, मतपेटिका तोडफोड, शङ्कास्पद वस्तु भेटिने अवस्था, अफवाह फैलाउने प्रयास लगायतका विषयलाई जीवन्त अभिनय मार्फत प्रस्तुत गरिएको थियो। कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाल आर्मी, निर्वाचन सुरक्षामा खटिने निर्वाचन प्रहरी टोली, मतदान अधिकृत तथा स्थानीय मतदाताको उल्लेखनीय सहभागिता रहेको थियो। नाटकमा उजागर गरिएका स्वाभाविक खतरा सडक नाटकले निर्वाचनका दिन देखिन सक्ने जोखिमलाई वास्तविक दृश्यका रूपमा मञ्चन गरेको छ। नाटकमा केही समूहले मतदान केन्द्र कब्जा गरी मतपेटिकामा जबरजस्ती मत हाल्न खोजेको दृश्य देखाइएको थियो। सुरक्षा निकायले तत्काल हस्तक्षेप गरी कानुनी कारबाही गर्ने सन्देश दिएको छ। नक्कली परिचय पत्र प्रयोग गरी मतदान गर्न खोजिएको दृश्यले मतदाता परिचय पत्रको अनिवार्यता र कडाइका साथ पहिचान जाँचको आवश्यकता नाटकमा उजागर गरेको थियो। उत्तेजित समूहले विवाद चर्किएर लफडा हुने अवस्थालाई शान्त पार्न सुरक्षा संयन्त्रले अपनाउने प्रक्रिया र संयमताको महत्त्व देखाइएको थियो। मतदान केन्द्र आसपास शङ्कास्पद वस्तु भेटिएमा कसरी घेरा हाल्ने, सर्वसाधारणलाई सुरक्षित दूरीमा राख्ने र सम्बन्धित निकायलाई जानकारी गराउने भन्ने सन्देश स्पष्ट रूपमा प्रस्तुत गरिएको थियो। सामाजिक सञ्जाल र मौखिक हल्लाबाट त्रास फैलाउने प्रयासले निर्वाचन प्रक्रियामा असर पर्न सक्छ भन्ने चेतावनी दिएको थियो। सत्यता नबुझी कुनै पनि सूचना नफैलाउन आग्रह गरिएको थियो। कार्यक्रममा सुरक्षा निकायका प्रतिनिधिहरूले निर्वाचनलाई पूर्ण रूपमा शान्तिपूर्ण बनाउन बहुस्तरीय सुरक्षा योजना लागू गरिएको जानकारी दिएको छ। संवेदनशील र अति संवेदनशील मतदान केन्द्रको पहिचान, नियमित गस्ती, आकस्मिक अनुगमन र समन्वयात्मक सुरक्षा संयन्त्र सक्रिय रहने बताइएको छ। सुरक्षा अधिकारीहरूले मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गर्दै कुनै पनि अस्वाभाविक गतिविधि देखिए तुरुन्त नजिकैको प्रहरी वा 100मा जानकारी गराउन अनुरोध समेत गरेका छन्। सडक नाटकले सुरक्षा निकाय मात्र नभई मतदान अधिकृत र मतदाताको जिम्मेवारी पनि स्पष्ट रूपमा सडक नाटक मार्फत देखाइएको छ। मतदान अधिकृतले निष्पक्षता र पारदर्शी र कानुनी प्रक्रिया कडाइका साथ पालना गर्नुपर्ने, मतदाताले आफ्नो मताधिकार स्वतन्त्र रूपमा प्रयोग गर्ने, प्रलोभन वा दबावमा नपर्न, निर्वाचन आचार संहिता उल्लङ्घन भए तत्काल उजुरी गर्नुपर्ने समेत सन्देश सडक नाटक मार्फत दिएको छ। स्थानीयवासीले कार्यक्रमलाई समय सान्दर्भिक र प्रभावकारिता भएको बताएका छन्। सडक नाटकले निर्वाचनका सम्भावित खतरा चित्रण गर्दै सचेतना अभिवृद्धि गरेको र मतदातामा आत्मविश्वास बढाएको स्थानीयले प्रतिक्रिया दिएका छन्। लोकतन्त्रको मेरुदण्डका रूपमा रहेको निर्वाचनलाई निष्पक्ष र विश्वसनीय बनाउन सबै पक्षको समन्वय अपरिहार्य रहेको हुन्छ। भोपुरमा प्रस्तुत गरिएको यो सचेतनामूलक सडक नाटकले स्वाभाविक जोखिमबारे स्पष्ट सन्देश दिँदै शान्तिपूर्ण निर्वाचनतर्फ सकारात्मक वातावरण सिर्जना गरेको छ। आसन्न फागुन 21 गतेको निर्वाचन सफल बनाउन सुरक्षा संयन्त्र, निर्वाचन अधिकारी र मतदाता बीचको सहकार्य नै प्रमुख आधार हुने सडक नाटकले सन्देश दिएको छ।